अदालतले भन्यो दुर्गा प्रसाईलाई उपचारको प्रबन्ध मिलाउनु। प्रधानमन्त्री ओली र दाहालबीच के भयो कुराकानी? भारत पुगेर डीपी अर्यालले भने सरकार रवि लामिछाने थुन्नमै व्यस्त छ। समृद्धिको पक्षमा मिलेर काम गरौं, नेकपा कम्युनिस्ट पार्टी माओवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालको भनाई। अनिश्चित बन्यो जनमत नागरिक उन्मुक्ति एकता। ओलीलाई 8 कक्षा फेल भन्दा दुखेको राधिकाको चित्त। प्रिन्टिङ मसिन खरिदमा विकल पौडेललाई 2 वर्ष कैद, 13 करोड 58 लाख जरिवाना। इटहरीमा प्रहरी असैको छतबाट लडेर मृत्यु। संविधान संशोधन गरेर अपाङ्गता भएका व्यक्तिको राजनीतिक अधिकार सुनिश्चित गरौं चाम्लागाई। नीलगाई मारेको आरोपमा गोलीसहित एक शिकारी पक्राउ। ज्यान मुद्दाका फरार प्रतिवादी 23 वर्षपछि पक्राउ। स्रोत नखुलेको 95 लाख सहित 4 जना पक्राउ। कारको ठक्करबाट मोटरसाइकलमा सवार बुवा छोरीको मृत्यु। र अन्तिम समाचार रहनेछ, श्रीमतीको हत्या गर्न 4 लाखको सुपारी दिएका थिए, मारिए आफै। दर्शकबिन नमस्कार। आज मिति 2082 वैशाख 22 गते सोमबार बछलाथुवा अष्टमी। आज सूर्योदय बिहान 5:21 भयो भने सूर्यास्त 6:39 हुनेछ। तपाई यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला भने तपाई पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अब भने लागौं समाचार विस्तारतर्फ। काठमाडौँ जिल्ला अदालतले दुर्गा प्रसाईलाई उपचारको प्रबन्ध मिलाउन आदेश दिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा रहेका प्रसाईलाई न्यायाधीश महेन्द्र बहादुर कार्कीको इजलासले उपचारको प्रबन्ध मिलाउन आदेश दिएको हो। प्रसाईले क्यान्सर रोगको उपचारका लागि तारेको हाजिर जवानीमा छाड्न भन्दै निवेदन दिएका थिए। त्यही निवेदनको सुनवाई गर्दै अदालतले प्रबन्ध मिलाउन आदेश दिएको हो। प्रसाई 2081 चैत 15 गते राजावादी प्रदर्शनपछि पक्राउ परेका थिए। प्रधानमन्त्री केपी शर्मा ओली र प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालबीच टीआरसी बारे कुराकानी भएको छ। प्रधानमन्त्री ओली र दाहालबीच आइतबार साँझ सिंहदरबारमा भेटवार्ता भएको थियो। त्यस क्रममा उनीहरूबीच टीआरसी बारे कुराकानी भएको हो। भेटमा सहभागी माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनका अनुसार प्रधानमन्त्री ओलीले टीआरसी प्रक्रियाबारे जानकारी गराएका थिए। टीआरसी सम्बन्धी पीडित पक्ष र सरकारवालाले उठाएका विषय र त्यसबारे भइरहेको प्रक्रियाको विषयमा छलफल भयो। प्रधानमन्त्री अहिले भइरहेको प्रक्रिया र पीडितहरूले उहाँसँग उठाएका सरोकारका विषयबारे जानकारी गराउनुभयो। उनले भने पीडित तथा सरकारवालाहरूले कांग्रेस सभापतिसँग सरोकार राखेको पुनले बताए। प्रक्रिया सकारात्मक रूपमा नै अगाडि बढिरहेको हामीले पायौं। प्रधानमन्त्रीले अध्यक्ष कमरेड प्रचण्डलाई जानकारी गराउनुभयो यसबारे उनले भने। पुनका अनुसार विवादित बनेको सर्च कमिटीबारे पनि दाहालले जिज्ञासा राखेका थिए। त्यसमा पनि सर्वपक्षीय रूपमा समाधान निकालिने जवाफ प्रधानमन्त्री ओलीले दिएको उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका कार्यवाहक सभापति डोलप्रसाद अर्यालले सरकार पार्टी सभापति रवि लामिछाने थुन्नमै व्यस्त रहेको टिप्पणी गरेका छन्। आइतबार भारतमा पार्टीको राष्ट्रिय समिति सम्पर्क मञ्च गठन गर्दै अर्यालले यस्तो बताएका हुन्। नेपाल सरकार छ तर यस्तै छ, उसलाई मन नपरिरहेको मान्छे समातिरहेको छ, मुख बन्द गरिरहेको छ। सरकार हो वा राणा शासन, त्यो शासकको काम गरिरहेको छ। दुईवटा ठूला दलहरूले गठन गरेको सरकार रवि लामिछानेलाई थुन्न, कुलमान घिसिङहरूलाई जागिरबाट बर्खास्त गर्न, काम गर्छु भनेर आएका युवाहरूलाई काम गर्न नदिनमै व्यस्त छ उनले भने। उनले आफ्नो पार्टीलाई जनताको बीचमा अलोकप्रिय बनाउन प्रयासहरू भइरहेको समेत बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले सुशासन, सामाजिक न्याय र समृद्धिको पक्षमा काम गर्नुपर्ने आवश्यकता औँल्याएका छन्। गैर आवासीय नेपाली संघ एनआरएनए को एकता महाधिवेशनलाई आइतबार सम्बोधन गर्दै उनले समाजवादका निम्ति सामाजिक न्याय र समृद्धिको पक्षमा सबै मिलेर काम गर्नुपर्ने आवश्यकता औँल्याएका हुन्। पूर्व प्रधानमन्त्री समेत रहेका दाहालले भने मुलुकको आर्थिक विकासका लागि गैर आवासीय नेपालीहरूको भूमिका अतुलनीय छ। अबका दिनमा पनि नेपालको आर्थिक विकासमा तपाईहरूको भूमिका थप महत्त्वपूर्ण हुने अपेक्षा गरेको छु। उनले आफ्नै नेतृत्वको सरकारले एनआरएनलाई नागरिकता प्रदान गरेको उल्लेख गर्दै थप हितका निम्ति आफूले सक्दो प्रयास गर्ने प्रतिबद्धता समेत व्यक्त गरे। अध्यक्ष दाहालले गैर आवासीय नेपालीको ज्ञान सिप नेपालको हितमा प्रयोग गर्न आग्रह गरे। एनआरएनएसँग निकै ठूलो सञ्जाल, पर्याप्त अनुभव र स्रोत साधन पनि छ। त्यो नेपालको आर्थिक विकासका निम्ति निकै ठूलो सहयोग पुग्छ।
गत वैशाख 17 गते रेशम चौधरी पक्राउ नपरेको हुन्थ्यो भने जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी बीच एकता भइसकेको हुन्थ्यो। तर नागरिक उन्मुक्तिका संरक्षक रहेका चौधरी 81 एकता घोषणा स्थल नेपाल प्रज्ञा प्रतिष्ठानबाटै पक्राउ परे। यसपछि एकता घोषणा कार्यक्रम स्थगन गर्नु पर्यो। चौधरी त्यही दिन 5 घण्टापछि छुटिसकेका छन्। उनी पक्राउ पर्नको कारण के थियो यसबारे सबैलाई अवगत भइसकेको अवस्था छ। उनले यसबारे पुस्तक नै लेख्ने तयारी पनि थालेका छन्। जे होस्, दुई पार्टी बीचको एकता भने अनिश्चित बन्यो। घटना घटित भएको 5 दिन बितिसकेको छ, तर दुई पार्टी बीचको एकता भने अझै निश्चित बनेको छैन। कहिले हुन्छ एकता घोषणा? दुवैतिरका नेताहरूसँग ठोस जवाफ छैन। जनमतका प्रवक्ता डाक्टर शरद सिंह यादव र नागरिक उन्मुक्तिका प्रवक्ता दामोदर पण्डितलाई सोध्यो, जवाफ खास फरक आएन। उनीहरूले भने अहिले निश्चित भइसकेको छैन। यादव र पण्डितले सकभर चाँडो गर्न प्रयास गर्नेसम्म मात्र भन्न सके, तर दिन तोक्न भने सकेनन्। उनीहरूले वैशाख महिनाभित्रै भनेका छन्। जनमत अध्यक्ष चन्द्रकान्त राउत र नागरिक उन्मुक्ति संरक्षक रेशम चौधरी बीच निरन्तर संवाद भइरहेको छ। उनीहरूका बीचमा कतिपय कुराहरू टुङ्गिन बाँकी रहेको बताइन्छ। चौधरी प्याकेजमै घोषणा गरेर जानुपर्ने पक्षमा छन् भने राउत अहिलेका लागि नाम, नेतृत्व, झण्डा लगायत मात्रै घोषणा गरेर जानुपर्ने अडानमा छन्। यसमा उनीहरूबीच सहमति भइसकेको छैन। यसअघि गत मंगलबार राति 12 बजेसम्म उनीहरूबीच संवाद भएको थियो, तर यस विषयमा कुरा मिलेको थिएन। चौधरीले उधारो एकता गरिन्न भनेका छन्। स्रोतका अनुसार मंगलबार राति 12 बजे उनीहरू बिना सहमति उठेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली पत्नी राधिका साक्यले पतिलाई 8 कक्षा फेल भन्ने गरेकोमा चित्त दुखाइ व्यक्त गरेकी छन्। शनिबार काभ्रेमा आयोजित कार्यक्रममा राधिकाले यस्तो भनेको भिडियो अहिले सामाजिक सञ्जालमा छाएको छ। मैले दुईवटा विषयमा मास्टर्स गरेकी छु। अस्तिको शिक्षक आन्दोलनमा पनि 8 कक्षा फेल भएको मान्छेले देश चलाउने, हामी यत्रो पढेका शिक्षक सहरमा आन्दोलन गर्नुपर्ने भन्ने सुने। राधिकाले भनेकी छन्, म विनम्र साथ सबैलाई के अनुरोध गर्न चाहन्छु भने दुई विषयमा मास्टर्स गरेको प्रमाणित कपी मसित छ, तर मेरो श्रीमान केपी ओलीमा रहेको विविध विषयको ज्ञानको अगाडि म केही पनि होइन। ओलीले सर्टिफिकेट किन भएन भन्ने कुरा सबैलाई थाहा भएको भए पनि उनले बताएकी छन्, जेलमा भएका थुप्रैले प्रमाणपत्र लिनुभएको छ, तर प्रमाणपत्र लिने साथीहरूले गुरु पनि जेलमा केपी ओली नै हो, उहाँले हरेक विषयमा जेलमा बसेका साथीहरूलाई जानेको कुरा सिकाइदिनुहुन्थ्यो, राधिकाले भनेकी छन्। ओलीले सबैलाई पढ्नुपर्छ भनेर प्रेरणा पनि दिने गरेको बताएकी छन्। उनले अगाडि भनेकी छन्, तर उहाँले प्रमाणपत्र लिने काम किन गर्नु भएन भन्ने प्रमाणपत्र लिएर कुनै संस्थाको हाकिम बनुला भन्ने थिएन। एउटा त जेलबाट छुटिन्छ कि छुटिन्न भन्ने नै टुङ्गो थिएन, छुटिहाले पनि हाकिम भएर हाम्रो जिन्दगी बाँच्ने कहिले पनि सोच्नु भएन भन्ने लाग्छ। ओलीको दिमागमा जेलमा बस्दा र जेल बाहिर आएपछि जुनसुकै बेलामा पनि देश र जनता बाहेक अरू केही पनि नभएको आफूले महसुस गरेको पनि राधिकाले बताएकी छन्। पढेको छु भनेर ओलीलाई अनपढ भन्नेहरूका कुरा सुन्दा चित्त दुख्ने पनि राधिकाले सुनाएकी छन्। आज पढेको छु, यसो छु, उसो छु भन्ने मान्छेहरूले उहाँलाई एउटा अनपढ भनेर चित्रण गरेको सुन्दा साँच्चै भन्नुपर्दा चित्त दुख्छ। उनले भनेकी छन्, मैले 2 डिग्री हासिल गर्न सक्नुमा, मैले यो किताब लेख्न सक्नुमा मेरो प्रेरणाको स्रोत भनेको केपी ओली नै हो। लेख्ने पढ्ने गर, सिकाइ भनेको अन्त्य हुँदैन भनेर दिनौ भने जस्तो घचघचाइराख्नुहुन्थ्यो। उहाँको त्यो घचघचाट टाल्न नसकेर पनि मैले पढ्ने, लेख्ने र केही गर्ने काम गर्छु। धेरैपल्ट भनेपछि त कति नगर्नु। सुरक्षण मुद्रण केन्द्रका तत्कालीन कार्यकारी निर्देशक विकल पौडेललाई प्रिन्टिङ मसिन खरिद गर्दा भ्रष्टाचार गरेको कसुरमा 2 वर्ष कैद र 13,58,52,580 रुपियाँ जरिवानाको सजाय सुनाइएको छ। विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर, सदस्यहरू तेजनारायण सिंह राई र रामबहादुर थापाको इजलासले पौडेललाई आइतबार दोषी ठहर गर्दै सजाय निर्धारण गरेको हो। भ्रष्टाचार कसुरमा 1 वर्ष 6 महिना र सुरक्षण मुद्रण केन्द्रको कार्यकारी निर्देशक भएर पदीय दुरुपयोग गरेको कसुरमा पौडेललाई थप 6 महिना कैदको सजाय तोकिएको हो। इटहरी उपमहानगरपालिका 20 पुष्पलाल टोलमा निर्माणाधीन घरको छतबाट लडेर नेपाल प्रहरीका सहायक प्रहरी निरीक्षक असैको मृत्यु भएको छ। आइतबार बिहान 7:30 बजे निर्माणाधीन घरको छतमा पानी लाउने क्रममा 45 वर्षीय प्रेमबहादुर कटुवाल चिप्लिएर लडेका थिए। जिल्ला प्रहरी कार्यालय सुनसरीका अनुसार लडेर गम्भीर भएका कटुवाललाई तत्काल अस्पताल पुर्याइए पनि उपचारका क्रममा उनको मृत्यु भएको हो। कटुवाल जिल्ला प्रहरी कार्यालय धनकुटामा कार्यरत थिए र केही दिनको बिदामा आफ्नो घर इटहरी आएका थिए। मृतक कटुवालका एक श्रीमती र 2 छोरी छन्। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग संघका अध्यक्ष माधव प्रसाद चम्लागाईले अपाङ्गता भएका व्यक्तिको राजनीतिक अधिकार सुनिश्चित गर्न संविधान संशोधन मार्फत स्थानीयदेखि संघीय तहसम्म अनिवार्य प्रतिनिधित्वको व्यवस्था गर्नुपर्ने बताएका छन्। संघको 17औं स्थापना दिवसका अवसरमा शुभकामना सन्देश जारी गर्दै उनले यो माग प्राथमिकतामा राखेर राजनीतिक नेतृत्वसँग संवाद र सहकार्य गर्ने प्रतिबद्धता व्यक्त गरे। चम्लागाईले अपाङ्गता भएका व्यक्तिको जनआन्दोलन र सामाजिक रूपान्तरणमा गरेको योगदान स्मरण गर्दै अबको प्राथमिकता आर्थिक सशक्तिकरण, रोजगारी सेप विकास, डिजिटल पहुँच, अपाङ्ग मैत्री पूर्वाधार र सहायक उपकरणको सर्वसुलभ उपलब्धता रहेको उल्लेख गरे। संविधान र ऐनमा उल्लेखित अधिकार व्यवहारमा लागू नभएसम्म समता र न्याय अधुरो रहन्छ। हाम्रो संघर्ष केवल स्थापना दिवसको उत्सव होइन, यो साहस र संकल्पको प्रतीक हो, उनले भने। उनले गम्भीर अपाङ्गता भएका व्यक्तिका लागि तत्काल व्यक्तिगत सहयोगी सेवा सुरु गर्नुपर्नेमा जोड दिँदै युनिभर्सल डिजाइन सिद्धान्त अनुसार सार्वजनिक पूर्वाधार पहुँचयुक्त बनाउन समयबद्ध र दायित्वमुखी कार्ययोजना आवश्यक रहेको समेत सुनाएका छन्। व्हीलचेयर, कृत्रिम खुट्टा, क्यालिपर जस्ता सहायक सामग्री बीमा प्रणाली मार्फत सहज, गुणस्तरीय र सम्मानजनक रूपमा उपलब्ध हुनुपर्छ। गम्भीर अपाङ्गता भएका व्यक्तिका लागि व्यक्तिगत सहयोगी सेवा आवश्यक छ, जसले गरिमा, आत्मनिर्भरता र जीवनको गुणस्तर सुधार गर्छ, उनले थपेका छन्। कपिलवस्तुको महाराजगञ्ज नगरपालिका वडा नम्बर 6 सानो बुटहनिया स्थित उखुबारीमा दुईवटा नीलगाई मारेको आरोपमा 6 राउन्ड गोलीसहित एकजना सिकारी पक्राउ परेका छन्। आइतबार मध्यरातमा स्थानीयले गोली पड्केको आवाज सुन्ने लगत्तै प्रहरीलाई खबर गरेका थिए। सोही आधारमा प्रहरीको टोलीले शिवराज नगरपालिका वडा नम्बर 2 हरौवा हवाका 52 वर्षीय फहरान खानलाई गोलीसहित पक्राउ गरेको हो। सरकारले नीलगाईलाई संरक्षित वन्यजन्तुको सूचीमा राखेको छ। सिकारीहरूको टोली बा 17 च 890 नम्बरको हाइलक्स गाडी, UP 55 R 6176 नम्बरको पिकअप, लु 50 प 412 नम्बरको मोटरसाइकल तथा एक भारतीय मोटरसाइकल लिएर त्यहाँ उखुबारी पुगेका थिए। खानको झोलाबाट प्रहरीले 6 थान गोली, 4 थान खोका, चक्कु र अन्य सामग्री पनि बरामद गरेको छ। प्रहरीले मरेको नीलगाई, शिकारमा प्रयोग भएका सवारी साधन, गोली तथा अन्य सामग्री गौतम बुद्ध डिभिजन वन कार्यालय चन्द्रौटा बुझाएको छ। घटनाको अनुसन्धान सहायक वन अधिकृत पहलमान सर्बुजा मगरले थालेको छ। सिकारीले 2 भाले जातको नीलगाई शिकार गरेका थिए। कर्तव्य ज्यान मुद्दामा जन्मकैदको सजाय पाएर फरार रहेका प्रतिवादी 23 वर्षपछि पक्राउ परेका छन्। कपिलवस्तुको शिवराज नगरपालिका 6 साबिक बिसनपुर गाउँपालिका 3 का 61 वर्षीय अतवारी कोरी बिसनपुरबाट पक्राउ परेका हुन्। जिल्ला अदालत कपिलवस्तुले 2057 असार 17 गते कोरीलाई कर्तव्य ज्यान मुद्दामा जन्मकैदको फैसला सुनाएको थियो। फैसलापछि फरार रहेका कोरीलाई प्रहरीले पक्राउ गरी अदालतको आदेशअनुसार कारागार चलान गरेको प्रहरी निरीक्षक माधव विश्वकर्माले जानकारी दिए। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। स्रोत नखोलेको झण्डै 95 लाख रुपियाँसहित प्रहरीले 4 जनालाई नियन्त्रणमा लिएको छ। आइतबार दिउँसो करिब 4 बजे काठमाडौँ महानगरपालिका 9 स्थित पिङ्गला स्थानमा पशुपति भिजन अगाडि दुईवटा मोटरसाइकलमा शंकास्पद अवस्थामा रहेका 4 जनालाई रोकी जाँच गर्दा उनीहरूको साथमा रहेको झोलाबाट 95,17,500 फेला परेको जिल्ला प्रहरी परिसर काठमाडौँका सूचना अधिकारी अपिल राज बोहराले जानकारी दिए। रकमको स्रोत खुल्न नसकेपछि उनीहरूलाई नियन्त्रणमा लिई थप अनुसन्धान अघि बढाइएको प्रहरीले जनाएको छ। पक्राउ परेकाहरूमा काठमाडौँ तारकेश्वर नगरपालिका 3 फेदीका 29 वर्षीय समुद्र जमरकटेल, सप्तरीको सप्तकोशी नगरपालिका 1 का 43 वर्षीय गणेश राई, लमजुङको दोधी गाउँपालिका 3 का 31 वर्षीय सन्तोष गुरुङ र सोही ठाउँ घर भएका 39 वर्षीय सन्तोष घिमिरे रहेका छन्। उनीहरू विरुद्ध आवश्यक अनुसन्धान भइरहेको बोहराले जानकारी दिए। पूर्व पश्चिम राजमार्ग अन्तर्गत चन्द्रपुर 4 मा कारको ठक्करबाट मोटरसाइकलमा सवार बुवा छोरीको मृत्यु भएको छ। हेटौँडाबाट चन्द्रपुरतर्फ जाँदै गरेको बा 6 च 3526 नम्बरको कारले निजगढतर्फ जाँदै गरेको ना 3 प 9512 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा घाइते भएका दुवैजनाको उपचारको क्रममा मृत्यु भएको हो। कारको ठक्करबाट मोटरसाइकल चालक गरुडा नगरपालिका 3 मलाहाटी टोल बस्ने 60 वर्षीय बलिराम सहनी घाइते भएकामा स्थानीय हाइवे ट्रमा सेन्टर अस्पतालमा उपचारका क्रममा मृत्यु भएको इलाका प्रहरी कार्यालय चन्द्रनिगाहपुर प्रहरी नायब उपरीक्षक राजकुमार राईले जानकारी दिए। यसैगरी मोटरसाइकल पछाडि सवार मृत सहनीकी 40 वर्षीय छोरी उर्मिला देवी सहनीको सोही अस्पतालमा सामान्य उपचारपछि थप उपचारका लागि एलएस न्युरो अस्पताल 12 पठाइएको थियो। उनको पनि उपचारकै क्रममा मृत्यु भएको हो। ठक्कर दिने कार र चालकलाई नियन्त्रणमा लिएको र मृतकको शव परीक्षण गरी आफन्तलाई बुझाइएको प्रहरी नायब उपरीक्षक राजकुमार राईले जानकारी दिए। आजका लागि अन्तिम समाचार छ। धादिङमा एकजना पुरुषको हत्या गरेको आरोपमा प्रहरीले 3 युवकलाई पक्राउ गरेको छ। गजुरी गाउँपालिका 2 डुँडे ठाटी बस्ने अन्दाजी 60 वर्षीय चुडामणि कणेलको हत्या गरेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा मकवानपुर राक्सिराङ गाउँपालिका 9 घरभई धादिङ डुठे ठाटी बस्दै आएका 26 वर्षीय अक्कल बहादुर प्रजा, 25 वर्षीय पृथलाल थिङ र 27 वर्षीय सञ्चलाल मुक्ता छन्। जिल्ला प्रहरी कार्यालय धादिङका डीएसपी सुभाष हमालका अनुसार चुडामणिको शव चैत 27 गते फेला परेको थियो। बाहिर हिँडडुल गरिरहने चुडामणि केही दिनदेखि नदेखिएको भन्ने सूचना प्रहरीले पाएको थियो। चुडामणि आफ्नो दुई तले घरमा एक्लै बस्दै उनकी श्रीमती काठमाडौँमा बसिन्, छोरा विदेशमा छन्। चुडामणि नदेखिएको सूचना स्थानीयबाट पाएपछि चैत 27 गते राति 9:45 बजे राति प्रहरी उनको घरमा पुगेको थियो। प्रहरीले घरको भुइँतलाको कोठाभित्र रहेको शौचालयभित्र चुडामुनिको शव फेला पारेको थियो। चुडामुनिको घाँटीमा डोरीले कसेको अवस्थामा शव फेला परेको थियो। शरीरका विभिन्न ठाउँमा चोटहरू फेला परेका थिए। शव फेला परेपछि जिल्ला प्रहरी कार्यालय धादिङबाट एसपी दिपेन्द्र साई, इलाका प्रहरी कार्यालय गजुरीबाट डीएसपी विकास थापा, जिल्ला अस्पताल धादिङबाट चिकित्सक र बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडाबाट तालिम प्राप्त कुकुरहरू सहितको टोली खटिएर अनुसन्धान अघि बढाइएको थियो। प्रदेश प्रहरी कार्यालय हेटौँडाबाट प्राविधिक सहयोग लिएर प्रहरीले अनुसन्धान अघि बढाएको थियो। अनुसन्धानकै सिलसिलामा प्रहरीले अकल बहादुरलाई वैशाख 3 गते पक्राउ गरेको थियो। पृथलाल र सञ्चलाललाई वैशाख 16 गते पक्राउ गरेको हो। तीनैजना आरोपीलाई पक्राउ गरी आइतबार पत्रकार सम्मेलन गरी घटनाबारे सार्वजनिक गरेको हो। प्रहरीले घटनामा प्रयोग भएको डोरी, कोदालो पनि बरामद गरेको छ। त्यस्तै मृतकको मोबाइलका फुटेका टुक्राहरू पनि बरामद भएको छ। डीएसपी हमालका अनुसार यस घटनामा संलग्न भएका अकल बहादुर र मृतक चुडामणि चिनजानका व्यक्ति हुन्। उनीहरू दुईजना साथी जस्तै हुन्। अकल बहादुर पनि नजिकै बस्ने रहेछन्। चुडामुनिको घरमा आउजाउ गर्ने, खाने बस्ने खालको रहेछ। उनले भने अनुसन्धानको क्रममा चुडामुनि र उनकी श्रीमती बीचको विवादकै कारणले हत्याको घटनासम्म पुगेको खुलेको छ। प्रहरीका अनुसार चुडामुनि र उनकी श्रीमती बीच सम्बन्ध बिग्रिएको थियो। श्रीमती आउजाउ गर्ने त रहेछ, तर सम्बन्ध बिग्रिएकाले खासै बोलचाल पनि छैन। डीएसपी हमालले भने चुडामुनिलाई त्यही रिस रहेछ। चुडामुनिले श्रीमतीको हत्या गर्ने योजनासम्म बनाएको प्रहरीको अनुसन्धानबाट खुलेको छ। त्यसबारे उनले अकल बहादुरसँग सल्लाह गरेका थिए। अकल बहादुर पैसा लिएर चुडामुनिकी श्रीमतीको हत्या गर्न राजी भएका थिए। उनीहरूबीच चैतको दोस्रो सातामै हत्या गर्न भनेर लेनदेन भएको अनुसन्धानबाट खुलेको छ। डीएसपी हमालका अनुसार श्रीमतीको हत्या गर्न चुडामुनिले 4 लाखको सुपारी दिएका थिए। प्रहरीले अकल बहादुरको कोठाबाट 1 लाख रुपियाँ पनि बरामद गरेको छ। सुपारी लिएर गएकाहरूले हत्या नगरेपछि चुडामुनिले पैसा फिर्ता मागेका थिए। पैसा लिए पनि उनीहरूले हत्या गर्न सकेनछन्। पटक पटक प्रयास गरेका पनि रहेछन् तर सकेनछन्। उनले भने काम नगर्ने भए पैसा फिर्ता गर्न चुडामुनिले दबाब दिएका रहेछन्। त्यही न्युमा अकल बहादुर लगायत 3 जनाले मिलेर चुडामुनिको घाँटीमा डोरी कसेर हत्या गरेको खुलेको छ। डीएसपी हमालका अनुसार उनीहरूले चैत 24 गते नै हत्या गरेका थिए। पैसा फिर्ता मागेर टर्चर दिएपछि हत्या गरेको भनेका छन्। सुरुमा डोरीले कसेर हत्या गरे, मरे नमरेको यकिन गर्न हतियार पनि प्रहार गरेको छ। डीएसपी हमालले भने सुपारी बाबत पाएको पैसाले उनीहरूले एकै किसिमका ब्रान्डेड कपडा र जुत्ता किनेका थिए। प्रहरीले ती सामान पनि बरामद गरेको छ। तिनैजनामाथि अनुसन्धानका लागि अदालतबाट थप म्याद भएको डीएसपी हमालले जानकारी दिए। दर्शकबिन, अहिलेलाई समाचारको श्रृङ्खला यति नै। साँझ 6 बजे पुनः अर्को समाचारको श्रृङ्खला लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।